हाम्रो सुमी दिदीलाई सबैले मन पराएर लाइक, कमेन्ट, सेयर गरिदिनु होला, फलो गरिदिनु होला।
राम्रोलाई राम्रै भन्न सक्नुपर्छ साथीहरू। हर्क साम्पाङ बोल्दैन मात्र, हर्क साम्पाङ बोल्छ पनि, गर्छ पनि।
गर्छ पनि।
साथीहरू, यहाँ चाहिँ लेकमा चाहिँ आफै गोरु आफै हली। आज यिनीहरूको, आजको हाम्रो काम चाहिँ यिनीहरूको आज आलु रोप्नु पर्नेछ। आलु रोप। जय श्रमदान।
कति धेरै सहयोग गरी।
एफ्राइम। आनन्द हुने भन्नु। जय मात्र, जय सय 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 भन्छ।
कति राम्रो छ।
हेलो साथीहरू, नमस्ते, welcome and welcome back to my channel Raini Sumi. आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। अनि साथीहरू, धेरै समयपछि म चाहिँ फेरि भ्लगमा आएको छु, किनकि त्यस्तै हुन्छ हो साथीहरू, अब त्यस्तै घरि कता घरि कता कुदिराख्नुपर्छ, त्यही भएर अलिकति टाइम हुँदैन नि। त्यही भएर साथीहरू, अहिले चाहिँ टक्क लाएर म चाहिँ सलेरीमा यहाँ छु, सलेरीमा। आज यिनीहरूको, आजको हाम्रो काम चाहिँ यिनीहरूको आज आलु रोप्नु पर्नेछ। आलु रोप्ने हो के त? अनि आलु रोप्नु पर्नेछ आज। सो साथीहरू, म चाहिँ आलु बारीमै छु, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ बहिनीहरू पनि पर्मेलीहरू अघि आइसक्नु भएको छ। अनि म पनि अब आइसकेको छु दिदी। अब हामी मेन हाम्रो खेताला चाहिँ यो छ। अनि साथीहरू, अब हामी चाहिँ स्टार्ट गर्न लागिरहेका छौँ। अब समय धेरै छैन, चिसो अहिले त, तर त्यति चिसो छैन, अहिले घाम लागिरहेको छ। सो साथीहरू, हेर्दै गर्नुहोला मेरो भ्लगलाई, माया गर्नुहोला। प्रायः म चाहिँ यस्तै अर्ग्यानिक भ्लगहरू चाहिँ ल्याउने गर्छु। गाउँमा गए पनि यस्तै कामहरू, त्यस्तै कामहरूबाटै भ्लगहरू आउँछ। अनि यता पनि त्यही हो साथीहरू, जय श्रमदान। ल ल ल साथीहरू, अब हामी स्टार्ट गर्छौँ। ऊपट्टि तपाईँले देख्न सक्नुहुन्छ मलहरू चाहिँ यी दिदीले अब के गर्छ, छर्नुहुन्छ। अनि हामी चाहिँ यहाँ तिनजनाले हामी रोप्छौँ। यहाँ मलहरू छरी, मल बाक्लो नि अब कति यतिको त मल बाक्लै गाह्रो छ नि साथीहरू, ऊ पनि छैन। ऐ, के भन्नुहुन्छ? मेरो कुरा काट्नुहुन्छ कि क्या हो? यहाँ बहिनीहरू एकदमै जोस जाँगरले काम गर्दै हुनुहुन्छ। यहाँ हाम्रो
यो आलु रोप्ने सक्ने हो।
हाम्रो दियाना बहिनी झन् एक्टिभ हुनुहुन्छ। यता हाम्रो बहिनी हुनुहुन्छ। हाम्रो बहिनीको नाम के अरे? यतापट्टिको बहिनीको नाम?
सन्जिता।
सन्जिता। कुलुङ नै नि? कुलुङ। लजालु, लजालु, लजालु हुनुहुन्छ हाम्रो बहिनी।
कुलुङको बथानतिर यतातिर।
उहाँहरू कुलुङको बथान, हामी थुलुङको बथान।
कुलुङको बथानले आलु रोप्दैछौँ है।
ल है त।
जिन्दगी यस्तै छ।
ल है त, बल गर्नु।
हाम्रो सुमी दिदीलाई यसो माया गरेर लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
है, ल है त नि, अलिकति राम्रो यता हेरेर भन्नु पर्यो बहिनी।
हाम्रो सुमी दिदीलाई सबैले मन पराएर लाइक, कमेन्ट, सेयर गरिदिनु होला, फलो गरिदिनु होला, सब्सक्राइब बढाउनु पर्यो।
ल, thank you so much.
Okay.
ल साथीहरू, अब म पनि लाग्यो है त, टक्क लाएर। यो लेकको बारीहरू यति ठुलो ठुलो छ नि, यति ठुलो ठुलो छ। यो हेर्नुहोस्, यहाँदेखि सट्ट लगेर फेरि ठुलो पनि ऊ पर गरी लगाएको छ, ऊ गरी लगाएको छ म। यति धेरै।
म एकछिन छर्छु अनि मल छरिहाल्नुपर्छ। तिमीहरूले अहिले मलाई भेटाइहाल्छौ फेरि।
पुरानो जुत्ता।
मजाको मिठो रोप्नु नि।
मजाले।
पोका फ्यानिन्छ कि।
खै बिलाउँछ जस्तो लाग्छ म त त्यो त।
हजुर।
म त चस्मा आउँदैछ।
अल्छी। हामी कसरी पो रोपेको थियौँ बहिनी पो
यसरी रोप्दै थियो त्यो एउटा बुढी आएर बुद्धि नभएको बुढी भन्छ।
ए हामीलाई नि अनि यसरी नै सिकाएको है।
कसरी चाहिँ बुद्धि नभएको रे?
अनि यसरी त्यो उ गरेर यसरी खोल्सा फुटाउनु पर्ने र हामी चाहिँ यसरी रोप्दै थियो के। तर हामीलाई चाहिँ रोप्ने बारी यसरी नै भएर यसरी नै सजिलो हुन्छ के, छिटो हुन्छ जस्तो लाग्छ। यसरी नै रोप्ने बानी भएर।
बुद्धि नभएको भन्नुभयो रे बहिनी।
बुद्धि नभएको भनेर होला। ऊ यसरी तपाईँले खन्नु भएको जस्तो खन्नु।
ओइ आलु खन्न आउँदा नि यही आलु पकाएर खाउँ ल। बहिनी नि आउनु।
साथीहरू, यहाँ चाहिँ लेकमा चाहिँ आफै गोरु आफै हली आफै बिउ उ गर्ने छ। यहाँ चाहिँ गोरु पाइँदैन नि, पाउनु त गोरु पाइन्छ त यहाँ पाइँदैन नि, माथिबाट पाउनु त पाइन्छ कि क्या, तर पाइँदैन के।
बहिनी त अब नाप्नु जान्छ होला
ए हो।
यसरी नै हो खन्ने पनि, यसरी नै
चैतमा नाप्नु जान्छ होला।
अब असार साउनतिर त खन्नु पर्ने, असार अन्तिमतिर।
खन्दै। यस्तो के घरतिर
11 12 कहाँ पर्ने हो? गाउँ पर्ने हो के यति जोजनाथ छोरी।
ए म पनि मेरो नानी ठुलो भएको भए त म नि एकचोटि जान्थेँ हौ।
कहाँ
तपाईँ चाहिँ रहर मात्रै है।
कता हौ?
नाम्चे जानु ने रे हाम्रो बाउजू।
नाम्चे नाम्चे जाडोले
नाम्चे के
नाम्चे त जानु भनेको त नाम्चे त के भन्छ के चिसो सँगैले मात्रै होला है।
नाम्चे जानु चाहिँ विदेशै फाइदा।
होइन कि, अनि अलिकति देख्न पनि पाउने, चिसो चाख्न पनि पाउने, अरूको काम गर्न पनि पाउने।
यहाँ आऊ, यहाँ खन्न त यसरी आऊ।
पर्यो।
आऊ खन, अनि तिमी बलले आऊ त खन।
एकचोटि खन्नु त छोरा, एकचोटि खन्नु। ल ल ल, गुड।
ल खन न, अनि म गीत गाउँछु, म गीत गाउँछु। जय जय। ल काम नगर्ने किन आउनु? यहीँ घरतिर गरेको।
किन कुटेको? किन कुटेको?
ओ my gosh, सुरुवाल पनि फेरि खसी जाने पर्छ। जस्तो भन्नु। लु त साथीहरू, यति हामीले रोप्यौँ, यहाँदेखि यहाँसम्म रोप्यौँ।
चिया खाएको नि त।
अब अझै यसको अझै डबल छ नि, डबल त होला नि,
डबल रोप्नु छ नि।
डबल छ नि।
डबल छ। 12 बजेको छ होइन, 10 बजी, 10 बजी थालेन होला नि, 10 बजी थाल्नुभयो?
थाल्यो।
10
जस्तो अलिकति बजेकै पो थिएन र सायद।
अनि यति धेरै ठुलो भएर
होइन नि, तपाईँहरू होइन, तपाईँहरू चाहिँ थाल्नुभयो, हामीले चाहिँ थालेनौँ। 10 11 12 2 घन्टामा यसरी ए सक्ने रहेछ नि।
छोटो देखिन्छ आमा कम त यो बारी त लुकुवा छ त धेरै खनेको।
अनि त सक्ने रहेछ। यहाँ टक्क लगाएर यी लोकल कफी। ओ सेट सेट सेट,
उचालो मचालो उचालो न कान्छी।
बहिनी कति लजाउनु भएको
हाम्रो बहिनीको लागि यता त्यतातिर केटा छ भने
बेल्ची।
भन्नु मात्रै है फेरि।
अहिलेको त अलरेडी छ के हुन्छ। अनि
अहिलेको त मेरो मात्रै छैन होला। आया
को नि बहिनी सुन्दैछु है।
छैन साँच्ची। कोही कोही होला है, कोही कोही होला है।
टक्क
मलाई पो दिएको होला भनेर।
यहाँ खिचेको झन्डै लियो। ल साथीहरू, यहाँ टक्क अब चाहिँ चियाको समय। 12 बजी चाहिँ यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने 12 बजी खाना खाएर 10 बजी भेट हुने, अनि 12 बजी चिया, 1 बजीतिर, 1:30, 2 बजीतिर खाजा रहेछ नि।
1:30, 1 बजी नि।
1 बजीतिर खाजा रहेछ, त्यस्तो हुँदो रहेछ। हाम्रो गाउँमा चाहिँ फेरि कस्तो हुन्छ भने आवलमा अब 8 बजीतिर कोही बेला आउँछन्, अनि 12 बजी जान्छन्, भात खानुपर्छ, खाजा खानुपर्छ। अनि फेरि 2 बजीतिर आउँछन्, दिउँसोको 2 बजीतिर आएर फेरि 5 बजी जान्छन्। त्यस्तो हुन्छ, खाजा खानुपर्छ।
यहीँ ठिक क्या बरु।
यो सिस्टम चाहिँ खास हामीले बसाउनु पर्ने क्या।
छिटो कुद्न है, ऊ खाइदियो मेरो सुनाइमी। ए बहिनी नै पो फेरि।
कुद्नु, हैसे, हैसे।
कुदा, कुदा, कुदा। मार्छ।
सबै टुटै टुटा पारिदियो नि यो बाख्राले।
बहिनी, कुदा कुदा भन्नु त।
बहिनी, कुदा कुदा। ओ बहिनी, छिटो हाँट। बेलुका सुप खानुपर्छ।
कुलुङको नि, कुलुङ, तपाईँको चाहिँ टटट जाने नि, कुदा कुदा रे।
चप्पल बिनै गएको, चप्पल बिनै।
कुदा कुदा कुदा।
चप्पल बिनै कुद्नु भयो।
उता हामी बस्ने।
घर घरपट्टि आमैको। मेरो त्यो
मेरो त ठुटै टुरा भयो नि गहुँ त बाख्राले।
भार्नु नि केहीले ल्याएर कि।
ल, अब हामी खाजा खाने। कति बज्यो है बहिनी? आज ढिलो।
12, 1 बजी।
हात खुट्टा धुनुपर्छ?
मेरो हात धुन्छु। हात धोएर टोइलेट बसेर आउँछु।
म त धुँदिनँ है, यस्तै खाने हो, अर्ग्यानिक।
A1 छ।
धुलै धुलो धुलै। खाजा चाहिँ यहाँ पाकिसकेको छ, हाम्रो कुकम्यान यहाँ टक्क लाएर। अब हामी खाजा खान्छौँ। हनु, अब खाजा खानु। यो बहिनी त कति लजाएकी बहिनी, नलजाइसु।
च्यास्स काम फ्याचिना कासाङ दाल खेच्छु।
साथीहरू, अब हामीले खाना लागिरहेका छौँ। चाउचाउ, गेडागुडी, अन्डा है।
अनि कस्तो मिठो छ।
ल खाउँ। आनन्द हुने भन्नु।
आनन्द एकदम मिठो पकाउनु भएछ हाम्रो भाउजूजीले।
धन्यवाद।
धन्यवाद।
तितो भयो नि खाउँला।
मिठो छ।
हुन्छ, हुन्छ, त्यो धेरै नसर्नु।
फेला दुख्ने छ नि त।
यता आउनु। यता आउनु।
मेरो फेला दुख्ने छ मेरो। हाइदाले अब लग पुला चाहिँ देख्यो, उतल्लोको बोला आलु निकालेको मैले धोक्रोमा। एक धोक्रै छ, सानो धोक्रोको।
गुड।
20 पातीले अलिअलि नपुग्दो रहेछ यो ठुलो गरेर।
बाक्लै रोपेर नि। भाउजूलाई देखाउनु न।
बहिनी नि निस्किनु पर्यो नि त। खोइ तपाईँ चाहिँ, ऊ बहिनी चाहिँ।
ऊ ननिस्किने रे नि।
हुँदै जाउँछ।
लाजले।
मेरो ढुक्क निका चक्कु भएछ है। कलेज पढेर आएको हामी सबैजना।
कलेज।
श्रम।
श्रम गरेर आएको, श्रम।
जय हर्कबहादुर भन्ने।
जय हर्कबहादुर, जय हर्क साम्पाङ।
यसरी भन ल, ल, यसरी भन्नु त आउँछ कि आउँदैन?
के?
जय माटो, जय श्रम संस्कृति भन्नु त।
जय माटो, जय श्रम संस्कृति।
ए, तपाईँलाई त आएछ है। गरिरहनु त गानी, तपाईँ भन्नु। जय माटो, जय श्रम संस्कृति भन्नु त।
नै, भन्दिनँ म।
भन्नु न। बहिनी, तपाईँले भन्नु त। जय माटो, जय श्रम संस्कृति भन्नु। म त अस्ति त यो त ऊ पो अलिकति बानी गराएको पो, नत्र त म त अस्ति त जय माटो चाहिँ ठिकै नै, जय माटो, जय सय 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 भन्छु।
श्रम संस्कृति त्यो म नआउने क्या। कतिले त त्यसै नै भयो होला कि श्रम संस्कृति, श्रम संस्कृति भन्ने ऊ भएर मात्र होला, नत्र त सुरुमा त सबै त्यस्तै अल्मलिन्छ क्या। म त जय माटो जय सय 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 भनेर अस्ति दुईचोटि त्यसरी क्या म त
मैले पहिला प्रभु भन्दा पभु भन्थेँ।
अँ, मलाई थाहा छ त्यो चाहिँ बहिनी।
ओ, त्यो हाम्रो गाउँकोहरूले। मिठो भएन होला नि, भयो नि।
एकदम मिठो भयो, A1 भयो।
उहाँ।
छिटो छाँटो त पकाएको के मिठो हुन्छ होला र है।
यसको चाहिँ स्टिक नहुने रहेछ। पहिलाको मेरो पुरानोको चाहिँ यसरी घुमाउने स्टिक पनि थियो, लामो पनि थियो, त्यो भाँचेर अब फेरि अर्को 27, 25, 26, 27 सयको मगाएको।
किन्नु भएको?
मगाएको।
ड्रोन छ कि छैन तपाईँको? ए, ड्रोन पऱ्यो, त्यो के भन्छ अस्ति हाम्रो मामाहरूको जस्तो।
गोब्रा। मेरो त यही गोब्रा।
ड्रोन चाहिँ के भन्दो रहेछ नि।
ड्रोन। कहाँ हुनु ड्रोन मेरो?
नुन लागेन।
ए ओला बारी लहै लै, ए ओला बारी लहै।
मान्छेले
जुवारी क्या, जुवारी। ए, त्यो हाम्रो जुवारी त जतापट्टि हुन्छ नि। अनि अस्ति हाम्रो थुलुङबाट क्या, बाइबलको यो सुकोबाट हामीले जुवारी खेलेको। मिठो लाग्छ म त यस्तो कुराहरू त जुवारी खेल्नु।
खेल्नुहुन्छ होला नि उता त।
हाम्रो त समय गयो।
खेल्दैन नि, फर्स्टचोटि मेरो पनि यो, म त उहिलेदेखि त नि।
मेरो समय त छैन कुनै पनि। जवारी न सवारी, घरभित्र कोठाभित्र लुक्यो बस्यो।
कसले दियो बिस्कुट?
यो ए ए।
कति धेरै बिस्कुट खाएको हौ?
माथि देखाउनु न, माथि। माथि देखाउनु।
कसलाई?
त्यसरी।
यस्तो यस्तो मात्र हाल्नु ल।
आलु छान्ने प्रक्रिया यहाँ हुँदैछ।
अब यहाँ कति आठ पाती जति काम गर्दा त यस्तै हो, धुस्रो र मुस्रो।
यता हेर्न। धुस्रो र फुस्रो त ठिकै नै। अब यो मात्र बाँकी छ। यो चाहिँ ठुलो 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 बृहत घर चाहिँ आज हामीले सकेका छौँ साथीहरू। अब सानो घर बाँकी छ। अनि अब यो सानो घर पनि हामीले थालिसकेका छौँ। तर ठुलो त ठुलै छ नि। र पनि यो हेरे त, यो हेरे त। अनि तर यो लेकको घर चाहिँ क्या इकी आवल लाङखाले मे धुसिक पनि हाम्रो आवलको त सानो देखिन्छ, त्यहीँ हराउने क्या। हजुर हजुर।
गाउँमा चाहिँ धेरै छ। मेरो छोराले कति धेरै सहयोग गरिरहेको।
एफ्राइम, मम्मीलाई हेल्प गरेको?
ए, यस्तो त नहाल न, यस्तो हाल्ने होइन नि, यस्तो त फ्याँक्नु पो पर्छ त नि।
लु साथीहरू, फाइनल्ली हामी चाहिँ फिनिस गरिसक्यौँ। आजको हाम्रो काम हामीले अन्त गरिसक्यौँ भन्दाखेरि त कस्तो धेरै हल्लिएको। फाइनल्ली हामीले सक्यौँ हो। कति बज्यो भन्दाखेरि
हामी जय माटो श्रम संस्कृति भन्ने है, तिनजना छौँ, तिनटै सक्छ।
4:41। यति छिटो हामीले सक्यौँ। यस्तो हात मिल्नेसँग चाहिँ काम पनि गर्न मिठो अनि मेलो पनि जान्छ यसरी नै नि।
टक्क लगाएर
छर्दै पनि गरेको
Hello hello hello
त्यहाँ हाम्रो श्रम संस्कृति पार्टीको त्यहाँ उम्मेदवारहरू यहाँ प्रत्यक्ष समानुपातिक प्रत्यक्ष यहाँ छन्
hello hello hello.
खै म जय भन्छु भन्ने बहिनी, जय सक्यो मेलो पनि।
साथीहरू। ल ल जय सक्यो।
ऊ त्यहाँ भन्छ कि अनि माटो चाहिँ ऊ त्यहाँ
माटो उसले माटो उसले माटो भन्छ माटो।
जय माटो।
हो त्यत्तिकै
जय श्रम संस्कृति,
म चाहिँ जय, यो चाहिँ माटो, ऊ त्यो चाहिँ श्रम संस्कृति।
स्याबास। जय हर्कबहादुर रानीका गानी जय।
जय हर्काबाद।
ल हामी चाहिँ सबै हर्क साम्पाङको बिग फ्यान हो। अनि बिग फ्यान मात्र होइन, राम्रोलाई राम्रै राम्रोलाई राम्रै भन्न सक्नुपर्छ साथीहरू।
एकदम फ्यान हो।
हर्क साम्पाङ बोल्दैन मात्र, हर्क साम्पाङ बोल्छ पनि गर्छ पनि।
गर्छ पनि,
तर कोही चाहिँ नेताहरू बोल्ने मात्र हुन्छ तर नगर्ने हुन्छ।
बोल्ने मात्र, चिप्लो घस्ने मात्र, गर्नै सक्दैनन्।
त्यही भएर मूर्ख भने भन, जे भने भन, हामी चाहिँ हर्कबहादुरलाई प्राथमिकता दिने व्यक्तिहरू हौँ।
या
हामी गाउँले मान्छेहरूले चाहिँ प्राय यस्तै हो, गाउँको काम गरिन्छ। यहाँ चाहिँ बुझ्नेलाई चाहिँ हर्क बुझ्नेलाई चाहिँ ऊ हो के भन्छ,
हर्क बुझ्नेलाई हर्क अमृत हो।
अमृत हो, डायमन्ड हो, डायमन्ड। हर्क भनेको डायमन्ड हो।
डायमन्ड या डायमन्ड डायमन्ड
अलिकति त्यो तर खण्डन पनि के त्यो अरूको कुरा काट्ने भन्नु त नि कुरो उठ्यो के भन्नु त्यो त नराम्रोलाई त नराम्रो भन्न सक्नुपर्छ नि त साथीहरू।
हो नि है, हो नि हो नि
तपाईँहरूको के छ धारणा? म चाहिँ त्यसो भन्छु, नराम्रोलाई चाहिँ नराम्रो भन्न सक्नुपर्छ। उसले गल्ती गरेको छ, गल्ती देखाउनै त पर्छ नि, देखाउनु त पर्छ नि होइन, गल्ती देखाउनु पर्दैन त, अनि देखाउनु त
हो,
पर्छ नि।
पर्छ नि। अनि नेता भएपछि त्यसरी त गर्नु परिहाल्छ नि। कुन नेताले चाहिँ लु काङ्ग्रेसले एमालेको कुरा काट्छ, एमाले काङ्ग्रेसको कुरा काट्छ, माओवादीले काङ्ग्रेसको कुरा काट्छ, एमालेको कुरा काट्छ, त्यस्तो हो नि त नि, त्यही हो, त्यस्तै हो।
राफा त्यस्तै।
त्यही भएर कुरो त्यहाँ त्यहाँ नभने पनि हुन्छ। हर्क साम्पाङ जति परिपक्व नेता हाम्रो देश नेपाललाई एकदमै आवश्यक छ।
हर्क जस्तो अरू कोही पनि छैन हौ।
नेतृत्व हाम्रो देश नेपाललाई,
अरू त बिल्डिङ बनाउने, पैसा गोजीमा हाल्ने मात्र नेताहरू छन्।
हाम्रो देश नेपाललाई नेतृत्व गर्न असल नेता चाहिँ
बस्नु न।
यहाँ बस्छु ल भन्नु।
हर्क साम्पाङ नै। उहाँ जिते पनि नजिते पनि हामी चाहिँ हृदयबाट नै हामी सपोर्ट गर्नेछौँ। उहाँसँग 2 भोट मात्र आए पनि त्यो चाहिँ एकदमै इमान्दारिताको भोट भनेर सम्झिनु साथीहरू।
हो ल
न उसले पैसा लुट्छ, न पैसा खान्छ, न पेट्रोल, हामीलाई त पेट्रोल लाउने साधन पनि छैन, नभए पनि न पैसा खान्छ न, त्यो चाहिँ एकदम क्लियर कट हो साथीहरू।
हो
अब देश सुन्दर पार्नको लागि, नेपाल सुन्दर पार्नको लागि हर्क साम्पाङ नै उस के भने उठ्नुपर्छ।
रोज्नुपर्छ।
अब उस के भने अरूले त ए देश बेचेर ए कति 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 ऋणमा पारिसकेको छन्।
अहिले पनि हाम्रो चेत खुलेन भने हामी दुर्घटनामा पर्छौँ सबैजना अब, हो नि त बहिनी।
हो नि दिदी।
त्यही भएर उहाँहरू चाहिँ कट्टर
कस्तो राम्रो जुत्ता, हाम्रो मोजा, हामी एकदम हर्क
ए
कट्टर
साम्पाङको सपोर्टमा छ। गाइसहरू यसपालि हर्क साम्पाङलाई सबैले भोट दिनुहोला, जिताउनुहोला।
दिनेछौँ।
धन्यवाद।
धन्यवाद। उहाँहरूको भोटर कार्ड नभए, भोट कार्ड नभए पनि तपाईँहरूको आमा बुवालाई चाहिँ सम्झाउनु पर्यो। यो पुस्ताले चाहिँ फेरि हामीले चाहिँ सम्झाउनु पर्छ। अब हाम्रोबाट त क्लियर कटै हो, हाम्रो गाउँबाट त धेरै आउँछ होला सायद भन्छु पो म चाहिँ अहिले उहाँ श्रमहरू गरेको देख्दाखेरि चाहिँ। सो साथीहरू, आज सायद मेरो भ्लग यतिमै म इन्ड गर्छु होला। तपाईँले देख्न सक्नुहुन्छ हामीले चाहिँ एकदमै सलेरी, यो सोलुखुम्बुको सलेरी ठाउँमा चाहिँ हामीले यसरी हाम्रो दिदीकोमा बहिनीहरूसँग हामीले चाहिँ धान झन्नै भने आलु हामीले रोपिसकेका छौँ साथीहरू। अब म कहीँ गइनँ, बिहे गरिनँ
भने
भने फेरि यो खन्नु बेला मै हुनेछु। त्यही हो, खानु बेला खन्नु बेला मै हुनेछु साथीहरू,
खानु बेला नि हुनेछु, यिनीहरू सबै हुनेछन् भन्नु चारजनै हुनेछ,
हुनेछौँ। हुनेछौँ।
चारजना
बिहे गरेनौँ, कतै गएनौँ कामतिर, कतै विदेशतिर गएनौँ भने चाहिँ हामी नै हुनेछौँ।
हुनेछौँ।
हेर्दै गर्नुहोला मेरो अर्ग्यानिक भिडियोलाई सबैजनाले माया गरिदिनु होला। अनि साथीहरू यस्तै हो, आजको दिन यसरी नै बित्यो। अब चाहिँ आजको दिनमा चाहिँ यस्तो मस्ती साथ निन्द्रा लाग्छ नि,
तर कति रमाइलो साथ हामीले सक्यो है।
एकदमै छिट्टो पनि सक्यो कि। अब यही बेलामै सक्यो भने चाहिँ अलिकति सबैलाई नि खुसी लाग्छ।
जान पनि मेरो त खुसी पनि हुन्छ।
धनीलाई पनि खुसी, हामी खेतालाहरूलाई पनि खुसी। अनि भन्दै अबको मेरो भ्लग चाहिँ म यत्तिकैमा राख्नेछु साथीहरू। अनि
म चाहिँ उज्यालो हुन चाहन्छु।
नेक्स्ट भ्लगमा हामी फेरि भेट्नेछौँ।
म पनि उज्यालो हुन चाहन्छु।
कसो टल्केको आज मेरो ऊ
आलु फल्दाखेरि भेटौँला भन्नु।
फेरि आलु यति ठुल्ठुलो फलाउने छ,
ठुलो ठुलो ठुल्ठुलो
निकाल्नेछौँ, ठुल्ठुलो निकाल्नेछौँ। त्यही बेला पनि हामीले घरमा अन्न नसक्ने गरी राख्नेछौँ।
हो।
तल माथि हामी सबै भरेर
हामी तल माथि टाला माथि पनि राख्नेछौँ, भुइँमुनि पनि राख्नेछौँ।
उहाँहरू कुलुङ राई, हामी थुलुङ राई। ल साथीहरू, यति नै हो। अब धेरै म बरबराउँदिनँ। थकित, एकदमै थकित महसुस भएको छ है। अनि सब साथीहरू, अब चाहिँ म मेरो भ्लगलाई म यतिकैमा राख्नेछु।
हजुर,
फेरि अर्को नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ भन्दै अहिलेलाई म राख्छु। Bye bye, thank you for watching.
Bye bye bye.
जय देश भनौँ न एकैचोटि। जय देश, जय माटो, फेरि जय माटो।
जय देश, जय माटो।